दार्जिलिङ पहाड चिया उद्योगले विश्व प्रसिद्ध रहेको छ। पश्चिम बङ्गाल राज्यको अर्थतन्त्रमा पनि यस उद्योगको विशेष भूमिका रहेको पाइन्छ। तर दशकौंदेखि रहिआएको यहाँका चिया श्रमिकहरूको राजनैतिक र सामाजिक अर्थतन्त्रमा हुने शोषणको जडले भने गम्भीर असर पारिरहेको छ। आफ्नो बलपैसा सबै चिया बगानलाई दिएकी यही बगानकी 59 वर्षीय देविका सुन्दासले अझसम्म पनि पीएफ र ग्रेच्युटीको पैसा पाएका छैनन्। बुढेसकालमा आफू बस्ने घरको अवस्था जीर्ण बन्दै गइरहेको छ। उनले आफ्ना दुःख र सङ्घर्षको व्यथालाई यसरी सुनाउँछिन्।
म काम लागेको 35-36 वर्ष चाहिँ भयो म बगानमा हिँडेको अहिलेसम्म। अब के गर्नु, 36 वर्ष भएर पनि हाम्रो 2000 कति 13देखि नै पीएफ काटेकै छैन भन्दैछ, बुझाएको छैन 2013देखिको। अब पीएफमा पनि खै मेरो त नाम पनि आएको छैन अहिलेसम्म। पीएफ छ छैन त्यो पनि मलाई थाहा छैन, आएकै छैन भन्छ कसैले। अन्त अब के गर्नु, खै दुःख छ भाइ। अब यति बेला घरमा बसेर खाने बेला हो, बगानमा जानुपर्छ, पत्ती टिप्नुपर्छ। जनतालाई लङबिच बसेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म न एउटा टिन दिन्छ, न एउटा घर रिपेयरिङ गरिदिन्छ, न के गरिदिन्छ। 18 वर्षदेखि भोट हालेर बसेको बुढी मान्छे भइसक्यो अहिलेसम्म। मेरो नाति दुईवटा छ, छोरी एउटा छ, र पनि मलाई अहिलेसम्म कुनै नेताहरूले मलाई हेरेको छैन। हुन त अब पार्टी पार्टी नै हो, श्रमिक त अब के भने अब माग्ने अधिकारहरू मागिदिएको हो। अब श्रमिकले गरेन त अब हाम्रो पीएफहरू हराउँछ, बुढेसकालमा खाने पैसा हो हाम्रो। त्यही भएर चाहिँ हाम्रो श्रमिक एकता भएको हो।
लोंगव्यू चिया बगानका श्रमिकहरूले दीर्घकालदेखि आफ्नो दैनिक हाजिरा, खर्च र तलबको अनियमिततालाई झेल्दै आइरहेको छ। आफूहरूको आन्दोलनबारे बगानका श्रमिक तनुजा लामाले यसो भन्छिन्।
एचपियु आएको त 2 साल भयो, 2 साल भयो एचपियु आयो, त्यहाँबाट मात्रै हामीलाई पीएफको पैसा चाहिँ बुझाएको छैन भनेर थाहा भएको। किनभने हामी चाहिँ आन्दोलनमै थियौँ है, किनभने पीएफको पैसा त अब काट्दैछ मालिकले, बुझाएकै छैन रहेछ, अब त्यो हामीलाई थाहै थिएन। र अब यहाँ जति पनि हुनुहुन्थ्यो होइन युनियनको ट्रेडको मान्छेहरू, उहाँहरूले पनि एकपल्ट पनि जनाइदिएन। र अफिसको मान्छेलाई पनि बताउनु पर्ने, तिमीहरूको पैसा यस्तो उस्तो भइरहेको छ, बुझाएको छुइनँ भनेर भन्नुपर्ने थियो। आजको स्थिति हुन्थेन, यस्तो अनसन बस्ने स्थिति हुन्थेन। उहाँहरूले पनि बनाएको भए चाहिँ अलिकति अब त्यति बेलै चाल पाएको भए हामी होइन, हामीले खोज्थ्यौँ होला केही कुछ गरेर।
दार्जिलिङ जिल्लाको खरसाङ महकुमाभित्र पर्ने लोंगव्यू चिया बगानका मालिकले आफ्ना श्रमिकहरूको पीएफ र ग्रेच्युटी वर्षेनी काटे तापनि विगत 2013 देखि विभागमा जम्मा गरेका छैनन्, जसले गर्दा श्रमिकहरू अवकाश हुँदा पीएफ र ग्रेच्युटी पाएका छैनन्। यस्तो समस्या पहाडको विभिन्न चिया बगानहरूमा रहिआएको छ। सोही विषयलाई केन्द्र गरेर पहाडको न्याय नामक एक गैर सामाजिक संस्थाले भारतको सर्वोच्च न्यायालयमा मुद्दा दर्ता गरेको थियो, जसलाई 31 मई 2022 लगायतको विभिन्न तारिकहरूमा आफ्नो भर्डिक्ट जारी गर्दै मालिक पक्षले नबुझाएको पीएफ र श्रमिक वर्गलाई दिनुपर्ने ग्रेच्युटीको रकम भुक्तान गर्न आदेश जारी गरेको छ। उक्त आदेश अनुसार ग्रेच्युटी र पीएफको पैसा विभिन्न चरणहरूमा श्रमिकहरूलाई भुक्तान गर्न पर्ने हो। तर तोकिएको तारिक बितिसक्दा पनि श्रमिकहरूले आफ्नो अधिकारको पैसा नपाएपछि लोंगव्यू चिया बगानका श्रमिकहरूले यस वर्षको पहिलो चियापत्ती नटिप्ने आफ्नो अडान राख्दै आन्दोलनको घोषणा गरेर धरना सुरु गरेको छ।
बगानमा पत्ती छ, हामी दिन्छौँ नै उहाँलाई टिपेर, तर हाम्रो पीएफ चाहिँ झट्टभन्दा झट्ट दिया जाओस्। अनि त्यो पीएफ हाल्यो भने यस्तो अवस्थामा बसेर उसलाई हावापानीमा राति न निन्द्रा लाग्छ, न भोक लाग्छ, न तिर्खा लाग्छ। यस्तो अवस्थामा पनि लङबीको श्रमिकहरू रुएर बसिरहँदा पनि हाम्रो गोविन्दगढ, हाम्रो त यहाँ धेरै चौकीदारहरू पनि छ, उहाँहरूले खै कसैले पनि रिपोर्ट नपुऱ्याइदिएको जस्तो लाग्छ। र हामी श्रमिकहरू चाहिँ सबै लङबीको श्रमिकहरू एकता एकाइ नै छौँ र एकता एकाइ भएर हामी अनसन त बसेको छौँ। यो अनसनलाई कहाँ पुऱ्याउनु पर्ने हो, कसो पुऱ्याउनु पर्ने हो, हामीले श्रमिकहरूको चाहिँ आन्दोलन जारी नै रहनेछ। अनि हामी जबसम्म हाम्रो पीएफ हाल्दैन तबसम्म हामी चाहिँ अनसन बस्ने नै हो।
स्ट्रङ बडी चाहिँ बनिनु पर्यो, साप्रे कमिटी भनेको त्यस्तो हुनु पर्यो। तर यहाँनिर चाहिँ साप्रे भर्डिक्ट भयो, साप्रे भर्डिक्ट भएर त्यो मालिकहरूले इन्स्टलमेन्ट नदिएर कता कता भागिसके, कता कता पुगिसके, धोत्रेमा भएको छैन, रिङटङमा भएको छैन, धेरैवटा नामरिङहरूमा भएको छैन, यो कतिवटा बगानमा भएको छैन, यस्तो लङबीमा भएको छैन, पानीघट्टामै पनि राम्रोसँगले भएको छैन, पुटुङमै पनि भन्नुहुन्छ, पुटुङमा पनि 2 करोड 9 लाखको चाहिँ टोटल पैसा छिरेको हो, आएको हो पिएफको। तर त्यसको बादमा पुटुङमा पनि त्यो आन्तरिक इन्टरनल प्रब्लमले गर्दामा चाहिँ त्यसको 98 लाख चाहिँ अहिलेसम्म पनि राखिदिइरहेछ, दिएको छैन, डिस्ट्रिब्युट गरेको छैन। र जो जसले पायो त्यो वर्करहरूले सबैले पाएको छैन। त्यहाँ धेरैजना वर्कर छ, 374 समथिङ वर्करले मात्रै पाएको छ। त्यहाँ पनि धेरै समस्या छ। यो इम्प्लिमेन्टेसनको बडी नभएको कारणले चाहिँ साप्रे कमिटीले जसरी साप्रे भर्डिक्ट भएको थियो, यो जस्तो प्रकारले हुनुपर्ने हो त्यो चाहिँ ग्राउन्ड इम्प्लिमेन्टेसन चाहिँ भएको छैन, समस्या चाहिँ त्यहाँ हो भनेको।
लोंगभ्यू चिया बगानको यी तमाम समस्याहरूलाई लिएर तारिक 21 अप्रेल 2026 को दिन स्थानीय एक श्रमिक सङ्गठन हिल प्लान्टेसन इम्प्लोइज युनियनको एक प्रतिनिधि टोलीले सिलगढीमा रहेको पीएफ कार्यालयमा पुगेर बगानको वर्तमान अवस्था, पीएफ भुक्तान विषयबारे तत्काल हस्तक्षेप गर्नुपर्ने माग गर्दै एक ज्ञापन पत्र बुझाएको छ।
हिल प्लान्टेसन इम्प्लोइज युनियनको अगुवाईमा अहिले श्रमिकहरू आन्दोलनरत छन्। हिजो हामीले एलसी अफिसमा धरना दियौँ भने आजदेखि हामीले लङभ्यू बगान परिसरमा नै क्रमिक आमरण अनसन सुरु गरेका छौँ र यसैबिच हामी यहाँनिर रिजनल पीएफ अफिस कार्यालय सिलगढी पनि आइपुग्यौँ। यहाँ आएर पीएफ कमिसनरसँग पनि हामीले भेट गरेर चाहिँ उहाँहरूलाई फेरि पनि भन्यौँ, हुन त यसभन्दा अगाडि पनि हामी यो अफिस आएकै हो पिएफको विषयलाई लिएर, तपाईँले के कस्तो एक्सन गर्यो भन्ने कुराहरू पनि हामी राख्दाखेरि एउटा एफआइआर चाहिँ भएको छ। 2025को अगस्त महिनामा गाडीधुरा आउटपोस्टमा एउटा एफआइआर भएको, यहाँ पीएफ अफिसबाट चाहिँ लङभ्यूको मालिक म्यानेजरलाई एफआइआर भएको छ। त्यो एफआइआर कपी दिनु भएन, तर डेट र एफआइआर नम्बर हामीलाई दिनुभएको छ। यो सँगसँगै हामीले अन्य अन्य बगानहरूमा रहेको पिएफको समस्याहरूबारे पनि कुरा राखेको छु। नामरिङ चिया बगानको पनि कुरा गरेको छु, रिङटङ चिया बगानको पनि कुरा गरेको छु। त्यो सँगसँगै दार्जिलिङ पीएफ अफिस अधीनस्थ रहेको विभिन्न चिया बगानहरू छ, त्यो चिया बगानहरूमा पनि हामीले कुरा गरिरहेका छौँ। किनभने यो पिएफको जुन इस्यु छ यो चाहिँ लङभ्यू मात्र होइन र लङभ्यूको चिया श्रमिकहरू मात्र बोलेर चाहिँ हुँदैन यो पिएफको विषयमा पनि, किनभने अफिस यही हो, हेड अफिस यही हो। हेड अफिसको काम गर्ने तरिका उनीहरूले त कानुनी रूपले काम गरिरहेको छु भन्छ, तर ढिला सुस्ती छ। जति उनीहरूले चाहिँ कानुनी रूपमा फोर्सफुली काम गर्नु पर्थ्यो त्यो फोर्सफुली काम चाहिँ भइरहेको छैन। हामी सन्तुष्ट छैनौँ डिपार्टको यो काममा र भोलिको दिनमा पिएफलाई लिएर चाहिँ ठुलो एउटा सडक सङ्घर्ष गर्नुको लागि चाहिँ दार्जिलिङ या तराई डुवर्सको सबै चिया बगान श्रमिकहरू चाहिँ सचेत हुनुहोस् भन्ने पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
लोंगभ्यू चिया बगानमा 250 श्रमिकहरू रहेको छ। उनीहरूले आफ्नो हक अधिकारलाई लिएर विगत 2 वर्षदेखि निरन्तर सङ्घर्ष गर्दै आइरहेको छ। दार्जिलिङ पहाड लगायत उत्तर बङ्गालका चिया श्रमिकहरूले आफ्नो सामाजिक न्यायको निम्ति निरन्तर सङ्घर्ष गर्नुपर्ने आजको आवश्यकता रहेको छ।